जय मसीह। मत्ती 25 को हामी 1 देखि 13 सम्म हामी लगातार पढ्नेछौँ। तब स्वर्गको राज्य 10 कन्याहरू जस्तो हो जो आफ्नो आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। 2 तीमध्ये 5 निर्बुद्धि र 5 चाहिँ बुद्धिमती थिए, किनकि निर्बुद्धिहरूले बत्ती लिएर आफूसित तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीसित भाँडाहरूमा तेल लगे। तर दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। आधा रातमा हेर दुलहा, उनलाई भेट्न आऊ भन्ने शब्द आयो। तब ती सबै कन्याहरूले उठेर आफ्ना आफ्ना बत्ती छाँटे। औ निर्बुद्धिहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेल हामीलाई पनि केही दियौ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरूलाई यो यथेष्ट छैन, बरु पसले कहाँ गएर आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगिहाले र तयार हुनेहरू तिनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। पछिबाट ती कन्याहरू पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हामीलाई खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, म तिमीहरूलाई साँच्चै भन्दछु, म तिमीहरूलाई चिन्दिन। यसकारण जागा रहो, किनकि तिमीहरू त्यो दिन र त्यो बेला थाहा पाउँदैनौ। हिजो मैले सिकाएको थिएँ, म तिमीहरूलाई चिन्दिन, I do not know you भन्ने कुरालाई। अनि यहाँ जुन नो भन्ने शब्द चलाएको छ त्यो पनि हिब्रू शब्दमा हेऱ्यो भने तिम्रो र मेरो बीचमा के भएन, कहिले पनि घनिष्ठ सम्बन्ध रहेन, तिमी मसँग रहेनौ है, तिमी मसँग रहेनौ, मसँग हिँडेनौ। अझ भनौँ, तिमी र मेरो बीचमा कुनै एक हिसाबले भन्नु भने चाहिँ लिटरली हेऱ्यो भने यौन सम्पर्क नै भएन, सेक्सुअल रिलेसनसिप भएन। तर यो प्रभुसँग हुने कुरा होइन, किनभने श्रेष्ठ गीतमा हेर्दै गऱ्यो भने श्रेष्ठ गीत कुनै पनि एङ्गलमा सेक्सुअल पर्भर्सनको लागि होइन, यौवन दुराचारको निम्ति होइन, तर ईश्वर र अथवा येशू ख्रिस्ट र उहाँको दुलहीको सम्बन्धमा हो। येशू ख्रिस्ट र उहाँको दुलही भन्दा पनि येशू ख्रिस्ट र उहाँको यो खण्डबाट हामीले बुझ्नुपर्छ। दुलही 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 भन्छौँ, तर येशू ख्रिस्टले यहाँनिर चाहिँ दुलहा भन्नुभएको छ, तर दुलही भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ? वर्ड भर्जिन, यानि कि कन्या। This is a beautiful statement. कन्या आफूलाई अलग गरेको, यो हिसाबले शारीरिक रूपमा बिहा नगरेको मात्रै भनेको होइन, त्यो पनि हो। तर हामीले सिकेका छौँ दोस्रो कोरिन्थी 11:2 पदले के भन्छ? We are betrothed with groom. हामी दुल्हासँग के भएका व्यक्तिहरू हौँ? मगनी भएका व्यक्तिहरू हौँ। हामी दुल्हासँग, हामी सबैको पावलले भन्छन्, मैले तिमीहरूको मगनी गरिदिएको छु ख्रिस्ट येशूसँग। अनि हामीलाई यो पनि थाहा छ, येशू प्रभुसँग हाम्रो मगनीको रिमाइन्ड कति बेला हुन्छ? हरेक दिन हामी प्रभु येशूको रगत अनि शरीरलाई लिन्छौँ। जब जब हामीले किन प्रभु येशू ख्रिस्टको रगत र शरीर हरेक दिन लिन आवश्यक छ, अथवा प्रभुले भन्नुभयो यसलाई अक्सर, यो अनुवाद गर्नेहरूले अब अक्सर भनेको चाहिँ महिनामा एकचोटि। मैले हिजो अस्ति एउटा मण्डलीको बारेमा सुन्दै थिएँ, प्रभु भोज उनीहरूलाई खानु मन पर्यो भने उनीहरूको डाइरेक्टरलाई एप्लिकेसन लेख्नु पर्दो रहेछ, जो डिस्ट्रिक्टमा बसेको डाइरेक्टर हुन्छ, पास्टर डाइरेक्टर, अनि उनलाई चाहिँ हामी मण्डलीको तर्फबाट हामीलाई प्रभु भोज खान मन परेको छ अनि हामीलाई दिनुहोस् भनेर त्यो लोकल पास्टरले सिग्नेचर स्ट्याम्प गरेपछि अनि सिनियर पास्टरले अनुमति दिँदो रहेछ। अनि त्यो चाहिँ वर्षमा, अब योपालि त झन्डै 2 वर्षमा एकचोटि भन्दै थियो। यो आफ्नो आफ्नो कुरा छ। तर प्रभु भोजले, प्रभुको रगत र शरीरले हामीलाई एउटा कुराको जहिले पनि स्मरण गराउनुपर्छ। त्यो चाहिँ के भन्दाखेरि उहाँले हामीलाई मगनी गर्नुभएको छ। मैले यसलाई बेटर एक्सप्लेन गरेको छु, सोलोमन सरले बेटर एक्सप्लेन गर्नुभएको छ कि यहुदी परम्परा अनुसार जुन कल्चरमा येशू ख्रिस्ट बस्नुहुन्थ्यो, उहाँले भन्नुभयो, तिमीहरू दाखरस पिव, रोटी खाऊ, तर म परमेश्वरको राज्यमा नाउन्जेलसम्म यो दागको फलबाट खाँदिनँ, दागको रसबाट खाँदिनँ। किनभने दुलहाले जुन दिन दुलहीलाई मगनी गर्थ्यो, मगनी गरेको दिनदेखि विवाहको दिनसम्म उनले मुखमा अलिकति पनि दाखरस हाल्न पाउँथेनन्। अनि यस कारणले प्रभु येशूले पनि भन्नुभयो, म तिमीलाई फेरि सेकेन्ड टाइम लिन आउँछु, जति बेला चाहिँ थुमाको विवाह हुन्छ त्यति बेला मात्रै म पिउँछु मेरो भोजमा भनिकन प्रभुले भन्नुभयो। यही कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि उत्पत्तिमा नै यो कुरा प्रिडिक्ट भइसकेको थियो। बुक अफ जेनेसिसमा नै यो कुराको घोषणा, प्रोफेसी भइसकेको थियो। प्रिडिक्सन भन्दा पनि प्रोफेसी भन्छु मैले यसलाई। जसै आदम र हवाले पाप गर्यो, आदम र हवाले पाप गर्ने बित्तिकै परमेश्वरले एउटा अगमबानी बोल्नुभयो। भूमि श्रापित भयो, कुनै के भयो, थुप्रो थुप्रो कुराहरू भयो। तर परमेश्वरले के भन्नु भन्दाखेरि स्त्रीको सन्तान आउँछ। स्त्रीको सन्तान भनेको मरियमबाट जन्मने कुरा।
आउँछ अनि कन्या गर्भवती हुन्छ भन्ने कुरा मैले हिजो पनि तिमीलाई भनेको थिएँ। परमेश्वरको राज्यमा के हुन्छ अरे? कन्याहरू गर्भवती हुन्छ, फिजिकल्ली मात्र होइन, आत्मिक रूपमा उहाँसँग मग्नी भएकाहरूको निम्ति, जो मग्नी भएकाहरू जो ईश्वरसँग सम्बन्धमा बस्छ, परमेश्वरसँग पवित्र आत्मासँगको घनिष्ठतामा बस्छ, उनीहरूले जीवनमा असम्भव कुरालाई सम्भव तुल्याउँछ भनेको नि त त्यो भनेको छ है। प्रभुसँग बस्ने, पवित्रतामा बस्ने। म किन परमेश्वरको आवाज सुन्दिनँ दाजु? परमेश्वरलाई किन देख्दिनँ दाजु? कति प्रार्थना गर्छु दाजु। अनि एक दिन उहाँले भन्नुभयो प्रभुलाई, प्रभु साँच्चै किन देख्दैनन् तपाईँलाई, साँच्चै किन सुन्दैनन् तपाईँलाई, किन तपाईँको कुराहरू उनीहरूले कन्सिभ गर्दैनन् भन्दै गर्दाखेरि पवित्र आत्माले स्पष्ट भन्नुभयो, किनकि उनीहरूको जीवन अपवित्र छ। प्रार्थना ठिकै छ, सेवकाई जाने कुराहरू ठिकै छ, आराधना पनि गर्छन् उनीहरू, तर जीवन अपवित्र छ। जब हाम्रो जीवनमा अपवित्रताले बास गर्छ नि, हामीले पवित्र कुरा पाउन सक्दैनौँ। पवित्र कुराहरू कुकुरहरूलाई र सुँगुरहरूलाई मोती नदिनु। रहस्यका कुराहरू, गहिरो कुराहरू, मोती जस्ता बहुमूल्य कुराहरू, पवित्र कुराहरू हाम्रो व्यवहार कुकुर र सुँगुर जस्तो छ भने, कुकुर भनेको सबैभन्दा सेन्सिटिभ प्राणी भए तापनि सबैभन्दा गन्दगी गनाउने कुकुर र सुँगुरले बाइबलमा अपवित्रतालाई बताउँछ। जब बाइबलले कुकुर र सुँगुर भन्ने टर्म जहाँ जहाँ चलाउँछ, उसको जीवनमा अपवित्रता छ अथवा अशुद्धता, अनक्लिन स्पिरिटलाई उसले ठाउँ दिइराखेको छ भन्ने कुरालाई बताउँछ नि। बाइबलले पनि भन्छ कुकुर चाहिँ आफ्नै बान्तामा फर्केर जान्छ, आफ्नै मिस्टेकलाई दोहोऱ्याउँछ उसले, मतलब आफैले उल्टी गरेको। अनि बाइबलमा जब हामी उल्टीको कुरा गर्छौँ, एबोमिनेसनको कुरा गर्छौँ, एबोमिनेसन एक हिसाबले व्यभिचार परमेश्वरको निम्ति एबोमिनेसन हो, घृणित कुरा हो। अनि एक अनुवादले भन्छ व्यभिचार चाहिँ परमेश्वरको निम्ति उल्टी जस्तै हो। अनि जब हामी त्यहाँ फर्केर जान्छौँ नि, हो जीवनमा हामीले मिस्टेक गर्छौँ, थुप्रो कुराहरू हुन्छ, तर जब हामीले रिपिटेडली फेरि त्यही गल्ती गरिरहन्छौँ भनेदेखिलाई चाहिँ त्यो कुकुर बराबर हो हामी। अनि बाइबलले भन्छ पवित्र चिज कुकुरलाई नदेऊ अनि मुगा मोती सुँगुरको अगाडि नछर, किनभने त्यसले कुल्चिन्छ, तिमीलाई नै आक्रमण गर्छ। यस कारणले गर्दा स्त्रीको पुत्र आउँछ दुष्ट, तेरो शिर उसले कुल्चिन्छ। त्यो कुरा गरिसकेपछि अब्राहमदेखि एभ्री 10th जेनेरेसनमा परमेश्वरले रेभलेसनलाई चेन्ज गर्नुहुन्छ। मैले भनेको थिएँ 2020सम्मको एउटा रेभलेसन थियो, 2030मा हामीलाई प्रभुले बेग्लै रेभलेसनमा लाँदै हुनुहुन्छ, बेग्लै अन्डरस्ट्यान्डिङमा। तर नबुझ्नेहरू चाहिँ हामीलाई झुटो शिक्षक भन्दैछन् है। एनिवे त्यसको खण्डन गर्नु छैन मलाई। न्यू रेभलेसन ग्रहण गर्न नसक्नेहरूले हामीलाई झुटो शिक्षक भन्दैछन्, तर एभ्री 10 इयर्समा, एभ्री 10th जेनेरेसनमा, एभ्री 7th जेनेरेसनमा प्रभुले बाइबलमा नयाँ काम गर्नु भएको छ। अनि आदमदेखिको 7th generation चाहिँ को हो त? हनोक। अनि हनोकले कसलाई रिप्रेजेन्ट गर्छ? अहिलेको प्रेजेन्ट मण्डलीलाई रिप्रेजेन्ट गर्छ, चर्चलाई, जो चाहिँ ऱ्याप्चर भएर परमेश्वरसँग गयो, ऱ्याप्चर भएर उठ्यो। हेऱ्यौँ भनेदेखिलाई प्रकाशको किताबसँग मिल्छ मण्डलीलाई उठाइ लगिने कुराहरू। वास्तवमा उत्पत्तिमा नै यो कुराहरू चाहिँ प्रिडिक्सन, प्रोफेसी भइसकेको थियो कि उत्पत्तिमै first coming of Jesus, second coming of जिजसको बारेमा अलरेडी बताइसकिएको थियो। भनौँ भनेदेखिलाई आदमले येशू ख्रीष्टको पहिलो आगमनको बारेमा अगमबानी गरे अथवा पाए भनौँ, अनि येशू ख्रीष्ट मतीमा आइपुगेर जन्मनुभयो, त्यसको हजारौं वर्ष पछाडि स्त्रीको पुत्र आउँछ भन्ने कुराहरू अगमबानी भएको थियो नि। त्यति नै बेला अदनको बगैँचामा थुमाको बलिदान पनि भयो, किनभने परमेश्वरले छालाको लुगा बनाउनको निम्ति के गर्नु पर्यो? पशुलाई मार्नु पर्यो। एउटा प्रोटोटाइप, यीशु ख्रीष्टको प्रोटोटाइप भन्दा पनि यीशु ख्रीष्टको प्री इन्कार्नेटेड जुन चाहिँ उहाँको बर्थ थियो अथवा प्री इन्कार्नेसन थियो, पूर्व अवतार देखे। र त्यसको 7 पुस्ता बादमा नम्बर 7 आइपुग्दै गर्दा चाहिँ 7th जेनेरेसनमा फेरि हनोकले येशू ख्रीष्ट दोस्रोचोटि पनि आउनुहुन्छ भन्ने कुराको अगमबानी गरे। अनि यसको हनोकले गरेको अगमबानीको एउटा सार बाइबलमा यहुदाको किताबमा तिमीलाई मैले अस्ति पनि बताएँ। अब आजभोलि बुक अफ एनोकलाई ईश्वरीय होइन भन्ने मानिसहरूले चाहिँ यहुदाको किताब पढ्नुपर्ने हुन्छ। हामीले बुक अफ एनोकलाई, हनोकको पुस्तकलाई बाइबलको 67औं पुस्तक बनाउन खोजेका होइनौँ, जस्ट एउटा बाइबललाई सप्लिमेन्ट गर्ने एउटा बुकको रूपमा मात्रै हेरेका हौँ। तर यसलाई पनि मान्छेले ट्विस्ट गरिदिएको अवस्था छ। एनिवे, यो कुरा बुझ्यौँ हामीले। उत्पत्तिको किताबमा नै येशू ख्रीष्टको फर्स्ट कमिङ र येशू ख्रीष्टको सेकेन्ड कमिङको बारेमा बताइएको थियो, राइट? अनि एन्टायर बाइबल, त्यस पछाडिका घटनाहरूको एन्टायर बाइबल, चाहे त्यो अब्राहम होस्, मोसा होस्, यहोशू होस्, युसुफ होस्, दाउद होस्, सबैको ड्रिम के हो भने येशू ख्रीष्टको फर्स्ट आगमन कहिले हुन्छ। उनीहरूको प्रोफेसी, उनीहरूको लेखाइ, उनीहरूको प्रार्थना, उनीहरूको प्रेडिक्सन्स, उनीहरूको प्रोफेसीमै पुत्र आउनेछ, कन्या गर्भवती हुनेछ, शासन उनको हातमा हुनेछ, उहाँले चोटलाई लिनुहुनेछ, बिमारलाई लिनुहुनेछ। अगमबानी गर्दै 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 4000 वर्षभन्दा बढी पुऱ्याए। अनि येशू प्रभु बाइबलको भनाइअनुसार परमेश्वरको नियत समयमा देखा पर्नुभयो, अगमबानी पुरा भयो। येशू प्रभुसँग साक्षात भेट्नेहरू पत्रुस र यूहन्नाले आधाभन्दा बढी नयाँ नियम लेखेका छन्। अब प्रेरितको किताब त जम्मै प्रेरितहरूको काम भइहाल्यो, मत्ती, मर्कस, लुका, यूहन्ना येशू प्रभुकै काम भइहाल्यो। बाँकी रहेको रोमीदेखि प्रकाशसम्मको मेन क्रेडिट कसले जान्छ? पावल पत्रुस र यूहन्नालाई जान्छ। औ यो तीनजनाले चाहिँ फेरि म्याक्सिमम उनीहरूको टिचिङभित्र, उनीहरूको एपिसोड्सभित्र के हालेका छन्, येशू प्रभु सेकेन्ड टाइम फेरि आउँदै हुनुहुन्छ। यो अगमबानीलाई येशू प्रभुले मत्ती 24 अलरेडी इन्स्टिट्युट गर्नु भएको छ। कसरी हुन्छ त अब दुलहाको आगमन कसरी हुन्छ त? तर बुझ्नुपर्ने कुरा, दुलहाको आगमन यहाँनिर दुलहीको लागि भनिएको छैन। It's a different thing. यहाँ प्रभुले 10 भनेको बाइबलमा वास्तवमा भनौँ भनेदेखिलाई एउटा नम्बर अफ कम्प्लिसन पनि भनेर भन्छ, अथवा नम्बर अफ कम्प्लिसन भन्दा पनि यसलाई यसरी बुझौँ, नम्बर अफ रेस्पोन्सिबिलिटी भन्छ, अकाउन्टेबिलिटी, जिम्मेवारीको हिसाबको कुरा गर्छ। 10ले 7 + 3, 7ले जहिले पनि बाइबलमा चर्चलाई पनि बताउँछ, स्पेसली न्यू टेस्टामेन्टहरूमा। 7 मण्डली, 7 सामदान, एउटा क्रुस होइन, 7 मण्डली, 7 चर्चेस। 7ले चर्चेसलाई बताउँछ भने प्लस 3, 3ले केलाई बताउँछ? परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। सो 10 एउटा कम्प्लिट संख्या एक्सपेक्ट गरिएको हो। अनि दसैँजना कन्या हुन् भनेको दसैँजनाले आफूलाई पवित्र राख्न खोजेकै हो। दसैँजना एक हिसाबले भन्नु भने उद्धार पनि पाएको, मुक्ति पनि पाएको। हिजो अस्ति मलाई केही व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो, एक दुईवटा टिचिङमा हामी कन्फ्युज भयौँ उद्धार र मुक्तिको विषयमा, उद्धार र मुक्तिको विषयमा हामी कन्फ्युज भयौँ। म तपाईँलाई सिम्पल वेमा बताउन चाहन्छु। उद्धार र मुक्ति यो 10जना कन्याको उखानबाट हामी बुझ्न सक्छौँ। उद्धार दसैँजनाले पाएको हो, तर मजाको कुरा 5जनाले मुक्तिमा काम गर्न सकेनन्, उनीहरूले मुक्तिलाई एक्सर्साइज गर्न सकेनन्। कसरी म बताउँछु। नम्बर 1 कुरा के हो भने यो खण्डले एउटा कुरो के बताउँछ भन्दाखेरि 10वटा कन्या भनेको चाहिँ प्रभुले मिक्स्ड एन्ड युनिभर्सल चर्चको कुरा गरिराख्नु भएको यहाँनिर। एक हिसाबले 10वटा फरक फरक व्यक्ति, दो उनीहरूको क्यारेक्टर के छ, they are virgin, consecrated, प्रभुको लागि उनीहरू अलग भएका छन्। मतलब मण्डली जो पनि होस् संसारदेखि अलग भएको नै हो। एक हिसाबले भनौँ भने रेडेम्सनमा पुगेकै हो उनीहरू, संसारबाट छुटकारा पाएको उनीहरूले, because they are virgins, उनीहरू कन्या हुन्, उनीहरू संसारसँग मिक्स्ड भएको छैन। 10ले यो कुरा बतायो, प्रभु परमेश्वर डिफरेन्ट डिनोमिनेसन्स भएकोमा, चर्चहरू अलग अलग भएकोमा परमेश्वर छक्क पर्नुहुन्न। नम्बर 1 कुरा। कहिलेकाहीँ हामी चाहिँ छक्क पर्छौँ के भएको भनेर, तर परमेश्वरले अलरेडी 10 भर्जिन्स हुन्छ लास्ट डेजमा भन्नुभएको चाहिँ चर्चेसहरू डिफरेन्ट हुन्छ, उनीहरूको इभन क्यारेक्टर्सहरू डिफरेन्ट हुन्छ भनिकन भन्नुभयो। तर जसै यो कुरामा घोरिँदै थियो, मलाई पवित्र आत्माले साह्रो मिठो एउटा अन्डरस्ट्यान्डिङ दिनुभयो। म त्यो विषय लिएर साह्रै एक्साइटेड छु। 10 चर्चेस हो यो, 10वटा मण्डली, विभिन्न मण्डली। यो मण्डली के छ भन्दाखेरि नम्बर 1 यिनीहरू लास्ट डेजको मण्डली मिक्स्ड हुन्छ। सबैले भन्छ मेरै बत्ती ठिक, मेरै बत्ती बलेको छ, तर मजाको कुरा यिनीहरू कन्फ्युज छन्, फेरि थाहा छैन अगाडि के के हो। दोस्रो कुरा इङ्ग्लिस बाइबलमा चाहिँ they felt very drowsy and slept अरे क्या। ड्राउजी भनेको चाहिँ एकदमै नेपालीमा के भन्छ, झुल्नु भन्छ नि, झुलिरहेको मण्डली। अहिलेको लास्ट डेजको मण्डली त्यस्तै सबजना सुतिरहेको छ, झुल्लुवाहरू सुत्वाहरू मात्रै छ। चर्च अहिले कुल छ कतिपल्ट, यो भनेर मैले चर्चलाई न्याय गरेको नि, त्यो मलाई भनेको। झुलिरहेछ चर्च, मजाले झुलिरहेछ होइन, मजाले सुतिरहेको छ चर्च। अन्त वडाउ न हौ अगाडि, हिँडौँ न हौ अगाडि भन्यो भने पनि एकछिन पर्खिन, म एक निन्द्रा सुतिहाल्छु भन्नेहरू हुन्छ। तर प्रभुले भन्नुभयो दुलहा राति आउँछ। यसको पनि फेरि हामीले इस्टर्न अथवा जुज म्यारेजको कल्चरलाई बुझ्नुपर्ने हुन्छ। जुजको कल्चर अनुसार एउटा बेहुलाको घरमा चाहिँ 7 दिनसम्म पार्टी चल्थ्यो, 7 डेजसम्म, 7 चर्चेस मैले अघि भने हनोक 7th generation, यो इन्टर रिलेटेड छ। 7 दिनसम्म पार्टी चल्थ्यो। अनि त्यो 7 दिन चाहिँ नि दुलही चाहिँ फर्स्ट दिनदेखि नै रेडी भएर बस्नु पर्थ्यो। बेहुला कति बेला आउँछ आउँछ बेहुलीलाई यहाँ जस्तो सोधनी पठाएर हामी यतिजना आउँदैछौँ जन्ती यति बजी भनेर हाम्रो कल्चर जस्तो होइन त्यो विवाह। मेजहरू उसको साथीहरू चाहिँ हातमा बत्ती लिएर बस्नुपर्ने, किनकि युजली दुलहा चाहिँ पहिलो दिनको मिड नाइटमा आउँछ कि सेकेन्ड डेको मिड नाइटमा आउँछ कि थर्ड डे आउँछ कि, आउनु चाहिँ मिड नाइटमै आउँथ्यो फेरि प्रायः जसो चाहिँ, कहिलेकाहीँ दिउँसो पनि आउँछ तर प्रायः जसो रात परेपछि मात्रै आउँथ्यो। अनि दुलहा आउँदाखेरि चाहिँ बत्ती लथालिङ्गै, साडी लथालिङ्गै, ला हो कता भनेर बस्नु पाउँथेन, उठेर हिँडिहाल्नु पर्थ्यो। अनि परमेश्वरले त्यो कन्टेक्स्टमा यीशु ख्रीष्टले यो उखानलाई भन्नुभयो। अनि 7 डेज फिस्ट हुन्थ्यो, यो 7 डेज फिस्ट हुन्थ्यो। अनि 7th डेमा पनि आउन सक्थ्यो उनी। 7 चर्चेस, 7 ल्याम्प्स। अहिले आमामामाम के अरे हाम्रो यो सामदानको बारेमा ती विघ्न प्रभुका छोराहरूले हामीलाई दोष लगाएर राखेको छ। त्यसो भए चर्चमा क्रुस चाहिँ किन बनाएको अन्त? त्यो पनि नबनाउनु नि अन्त, केही नगर्दा भयो त अन्त तुरै बजाएकोमा। त्यसो भए ड्रम सेट किन बजाएको चर्चमा? बाइबलमा कहाँ लेखेछ ड्रम सेट बजाउनु भनेर? लेखेछ छ त, भजन सङ्ग्रह 150मा छ त अन्त। चर्को झ्याली र झ्याम्टा भनेको चाहिँ अब ऊ बेलामा स्ट्यान्ड थिएन र हातले झ्यामझ्याम दिन्थ्यो, अहिले स्ट्यान्ड लगाएर हामी झ्यामझ्याम पड्काउँछौँ। कुरो त त्यही त हो, स्ट्रिङ्स बजा भनेको छ। अब दाउदको पालामा पो अहिले जस्तो टेक्नोलोजी थिएन र उसले काठमा होइन बिना बजाएर गर्थ्यो। अब अहिले त टेक्नोलोजी, अब हामी कहाँ बिना लिएर उभिन्छौँ फेरि, बिना पाउँदैन पनि नि त। अब मुर्चुङका भन्थ्यो नि नेपालीमा, गर्ने बज्ने, अब त्यो खालको आराधना अब अहिले त हुँदैन त्यस्तो त। अब अहिले स्ट्रिङ्स भनेको we have electric guitar, we have acoustic guitar, bass guitar. वा प्रभु इन्जोय गर्नुहुन्छ यो कुरालाई। अन्त त्यही भजन सङ्ग्रह 150मा फेरि के पनि बजा भनेको चर्को स्वरले तुरै बजा, यसको चाहिँ किन विरोध गरेको? अनि प्रकाशको किताबमा 7वटा सामदानमाथि यीशु ख्रीष्टलाई देखाएको छ, यीशु ख्रीष्टलाई क्रुसमाथि देखाएको छ छैन त? अन्त 7 चर्चेसको सिम्बल के हो? त्यो सिम्बल पो देखाएको त हो। अस्ति हाम्रो रोहित सरले भन्नुभएको जस्तै म पिज्जा खाँदैमा इटालियन कहाँ हुन्छु त, नेपाली नै हो नि त म त। साह्रो मिठो भन्नुभयो उहाँले। बर्गर खाँदैमा अमेरिकन हुँदिनँ होइन, हामी समोसा खान्छौँ त सिङ्गडामा, हामी भैया हुन्छौँ त। अन्त त्यो त भैयाको खाना हो त। अन्त अब मैले यसमा थपिदिएको नि रोहित सरको टिचिङमा, मलाई समोसा मनपर्छ, मोमो खान्छौँ हामी, चाइनिज हो त। अन्त एउटा सिम्बल मात्रै हो नि त त्यो त। हामीले सामदानको पूजा गरेको कहाँ छौँ त हो? हामी पूजा येशू ख्रीष्टको गर्छौँ। आमेन। तर बाइबलले बताउँछ यो कुराहरू, 7को कुराहरू यहाँ छ। 7 दिन पार्टी चल्थ्यो, दुलहा एनी टाइम आउन सक्थ्यो। अनि त्यति बेला दुलैले मात्र होइन, सबै कन्याहरूले जन्तीहरूले बत्ती बोक्नु पर्थ्यो। अनि दुलहा आयो हे भनेपछि गाटङ गुटुङ रातको 12 बजे भए पनि बेहुली राम्री भएरै बस्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ स्ट्रिटमा चाहिँ राति गल्लीमा चाहिँ डरलाग्दो सोरगुल मचिन्थ्यो, डरलाग्दो शोभायात्रा हुन्थ्यो, त्यहाँनिर मार्च हुन्थ्यो ब्राइडल। अहिले जस्तो पर्ने चासिसको झरी भन्दै बेहुली कहाँ लुमरुङ लुमरुङ भित्र आउने खालको हाम्रो बिहा त्यस्तो छ भन्दैमा हामी त्यसरी बुझ्नु भएन नि त। यो चर्चको कुरा गरेको, चर्च त जानुपर्ने हुन्छ। आमेन। मजाको कुरा। हाम्रो बिहाहरू त बेहुला आएर अघि हलभित्र बसेको हुँदै बेहुली पुरा यस्तो लुमरुङ लुमरुङ त्यो के भन्छ गाउन त्यो सुलुङलुङ पारेर आउँछ, हातमा फुल बोकेर, कहाँ त्यस्तो भनेको भने बत्ती बोकेर आउनु पर्थ्यो बेहुलीले त आफ्नै अनुहार देखाउनुको लागि। त्यति बेला बिजुली सिजुली दिएन, अन्त यसो गर्यो दुलाले आएछ मेरो भनेर उ गर्नु पर्थ्यो बत्ती। अब बत्ती भनेको के हो? What is oil and batti represent in the Bible? Exactly पवित्र आत्माको दान अनि वरदान, पवित्र आत्माको फल। आमेन। यो कुराले भरिनुपर्छ अन्तिम छ, अनि मात्रै पवित्र आत्माले भरिएको व्यक्ति मात्रै दुलासँग भोजमा खाना जान पाउँछ। आज म स्पष्ट भन्न चाहन्छु, पवित्र आत्माले भरिएको व्यक्ति मात्रै, पवित्र आत्माको दान अनि वरदानको बत्ती बलेको व्यक्ति, पवित्र आत्माको फलले भरिएको व्यक्ति मात्रै। अनि मजाको कुरा, 10 घटेर कति हुन्छ अरे? 5ले के बताउँछ? कम्प्लिटली के बताउँछ? Apostolic ministry, five fold ministry. Last डेजमा नि apostle, prophets, evangelist, pastors and teachers, पाँचैजना अफिसलाई प्रभुले हिरो बनाउनुहुन्छ। एउटा समय थियो पास्टर मात्रै हिरो भयो, सरी साह्रै हिरो, सुनको औँठी लगायो बस्यो यो अम्लाले, होइन, ती सबै। तर यो ऋतुहरूमा नि हेऱ्यो भने नि परमेश्वरले शक्तिशाली अपोस्टलिक अनोइन्टिङ भएको व्यक्तिलाई खडा गर्दै हुनुहुन्छ। त्यत्तिकै प्रफेटिक कुरा, पास्टर बाबरले फेरि विरोध गरेको गरेका यो भएन। हिजो एउटा पास्टर बाबुको मेसेज हेरेँ मैले, विरोध मात्रै गरेर वचन सक्नुभयो उहाँले। मैले उहाँको विरोध गरेको होइन, तर ड्राइभरले कुकलाई कम्प्लेन गर्नु मिल्दैन खाना मिठो पकाइनस् भनेर। त्यो आफ्नो आफ्नो फिल्ड हुन्छ। फाइभ पोइन्ट मिनिस्ट्रीभित्र आफ्नो आफ्नो रोल छ नि त। मलाई कभरिङ दिने, मलाई धेरै कुरामा गाइड गर्ने नै पास्टर हुनुहुन्छ नि त। अन्त जीवनमा हेऱ्यो भनेदेखिलाई म एल्डरको कभरिङमा हुर्केको सानोमा, एल्डर उर्गेन तामाङ, जो अहिले पनि इपिसिया चर्च वरदानको एल्डर बाउ हुनुहुन्छ, आज पनि मलाई आशिष थाप्छु अनि उहाँलाई यहाँ ल्याउने इच्छा छ। एल्डर उर्गेन तामाङ मेरो फर्स्ट मेन्टर एल्डर बाउ हुनुहुन्थ्यो। त्यस पछाडि पास्टर अनुप तामाङ पास्टर आज पनि काठमाडौँमा हुनुहुन्छ, उहाँहरूसँग हुर्केको म। यद्यपि उहाँले अहिले मलाई वचन बोल्न बोलाउनुहुन्छ उहाँको चर्चमा, मलाई अनर दिनुहुन्छ उर्गेन तामाङ, हनोक तामाङ दुवैजनाले। त्यस पछाडि फेरि अर्को तामाङ, को तामाङ? सेल्भनास तामाङ। हेर्नुहोस् है, त्यसपछि म प्रफेटको कभरिङमा आएँ, जो अहिले अपोस्टल हुनुहुन्छ। हामी उहाँलाई सेल्भनास तामाङलाई अपोस्टल मान्छौँ, आमेन। तर अहिले पनि मसँग सेल्भनास तामाङ प्रफेटसँग भन्दा पनि पहिला मलाई डोर्याउने र मलाई गाइड गर्ने Jabulon Lepcha, and he is a pure pastor. आज पनि मेरो सिनियर पास्टर, मेरो कभरिङ पास्टर मैले चिनाउनु पर्यो भने पास्टर याकुब गतानी, मेरो आफ्नै चर्चको पास्टर। अनि पास्टर याकुब गतानी जो मेरो ससुरा पनि हुनुहुन्छ, बिता 15-16 वर्षदेखि उहाँको कभरिङमा सेवा गरेँ। मैले उहाँलाई कहिले पनि उछिनेको छुइनँ। उहाँको अगाडि म आफूलाई न टिचर भन्छु, न पास्टर भन्छु, न अपोस्टल भन्छु। म उहाँको अगाडि नम्र भएर उहाँले मलाई ज्वाइँ आज वचन बोलिदिनुहोस् भने बोलिदिन्छु, प्रार्थना गरिदिनु गरिदिन्छु। म उहाँको कभरिङमा प्रब्लमै छैन मलाई। हामी विरोध गर्दैनौँ कुनै पनि के कुरा हामीले बुझ्दैन। किङडमभित्र नि सबैजनालाई परमेश्वरले welcome गर्नुहुन्छ, आमेन। तर फरक चाहिँ के छ भने नि, अबको ऋतुहरूमा शक्तिशाली रूपमा पृथ्वीमा जागृति ल्याउनलाई प्रयोग गर्नुहुने सेवकाई चाहिँ फाइभ फोल्ड मिनिस्ट्री हो भनेर सिकाउँदैछु मैले। फाइभ फोल्ड मिनिस्ट्रीभित्र को को पर्छ अरे? Apostles, prophets, evangelist, pastors and teachers. मैले चर्च खोलेँ भने मेरो चर्च सफल हुँदैन, किनकि म हिजो जस्तै एउटा चर्चमा गएँ, केही वर्ष अगाडि त्यो चर्च सानो थियो। मैले गएर एक दिन बोलेको थिएँ, दादा तपाईँले भनेको थियो नि यसको भित्ता भत्किन्छ र ठुलो हुन्छ भनेर, दादा हेर्नुहोस् कत्रो ठुलो हुन पनि हामी गएको भन्दा चर्च झन्डै डबल भएछ लकडाउनमा, भित्ता बङ्गै भयो। मैले त प्याचै भन्दै अब यो चर्चै भत्किन्छ भन्ने जारङमा आमेन भन्यो उनीहरूले, चर्च भत्किन्छ बाङ बाङ हुन्छ तर चर्च, किनभने यो काठको चर्च भत्किँदैछ, प्रभुले त्योभन्दा ठुलो चर्च दिँदै हुनुहुन्छ भनेको नि खासमा चाहिँ। अनि त्यस्तो बोल्ने मान्छेलाई चर्चमा कहाँ एक्सेप्ट हुन्छ अन्त? हुँदैन नि त। प्रभुले हामीलाई त्यो रफनेसमा टफनेसमा ब्लेस गर्नु भएको छ। एउटा हाम्रो सेवकाको सिग्नेचर छ नि त। जस्तो हिजो अस्ति एकजना भाइले मलाई 12 बजी फोन गर्यो, दादा तपाईँको फेसबुक अकाउन्ट त के भयो, यहाँ त पैसा माग्दैछ त मलाई त 14,000 भन्यो। अनि कसले हो भाइ भनेको त, ए तपाईँको नामबाट सन्तोष देवापाते भने स्क्रिनसट गरेर पठाए, अर्कोले मेरो फेक आइडी पठाएर 14,000 पैसा मागेको छ। अन्त भाइ अन्त मै रहेछु त, अन्त खै म पनि चिनिनँ को हो यो, मैले त भनेको छु। त्यही त दादा तपाईँले त पैसा चाहियो भने पनि त्यसरी how are you, where are you nowadays, what are you doing भनेर त सोध्नुहुन्न। ओइ पैसा कति छ अलिक लेन भन्ने मान्छे यस्तो खालको ल्याङ्ग्वेज किन लेख्नु भएको भनेर मैले त पत्ता लगाइहालेँ यो तपाईँ होइन भनेर अरे क्या, भाषाले होइन, किनकि मेरो बोल्नेको एउटा सिग्नेचर छ। सुन्दाखेरि खरो सुनिन्छ तर कहिले काहीँ त्यही हुन्छ, ओइ ले ले यहाँ तेरोमा कति छ, प्रभुले दिनुभएको बुलावट छ। अनि यहाँनिर हामीले 10बाट 5मा घटेको हेऱ्यौँ। म फेरि पनि रिपिट गरेर भन्छु, यो लास्ट डेजहरूमा प्रभुले फाइभ फोल्ड मिनिस्ट्रीलाई माथि ल्याउँदै हुनुहुन्छ। अनि फाइभ फोल्ड मिनिस्ट्री भनेको चाहिँ पुरा पवित्र आत्मासँग जोडिएको मण्डली हो, पवित्र आत्मासँग जोडिएको लिडरसिप हो। त्यसले गर्दाखेरि अहिले अपोस्टलिक, प्रोफेटिक, इभान्जलिस्टिक अनि पास्टरल र टिचिङको गिफ्टिङ वर्ल्ड वाइड चलिराखेको छ। तर अलिकति गाह्रो चाहिँ पास्टरहरूलाई परिराखेको छ। चर्च बन्द भएकोले गर्दा प्रभुले एउटा बेग्लै मिनिस्ट्री ल्याउँदै हुनुहुन्छ नि त बाहिर। अनि पास्टरहरूलाई अलिकति साह्रो परेको जस्तै, इगो भएको जस्तै, सफोकेट भएको जस्तै, के गरौँ र कसो गरौँ भएको जस्तै, रोहित सरले भन्नुभएको जस्तै लिडर्सहरूको बेहोरा चाहिँ के हुन्छ अरे, आफ्नो बत्ती निभ्ला निभ्ला जस्तो भयो भने अर्काको फुल गरेर निभाइहाल्छ अरे क्या, आफू उज्यालो हुनको निम्ति। कहिलेकाहीँ त्यो बेहोरा हुन्छ हाम्रो क्रिस्चियन लिडर्सहरूमा नि, आफ्नो निभ्ला निभ्ला जस्तो भयो भने अर्काको फु गरिदियो, निभाइदियो, आफ्नो उज्यालो। त्यसरी हुँदैन। यहाँनिर प्रभुले भन्नुभएको छ बत्ती सबैले बाल्नुपर्छ। आमेन। तर बुद्धिमती र निर्बुद्धिमा के फरक छ? बुद्धिमतीसँग एक्स्ट्रा ओइल थियो। यो ऋतुहरूमा हामी एक्स्ट्रा प्रेयर गर्नुपर्ने हुन्छ, अरूभन्दा एक्स्ट्रा फास्टिङ बस्नुपर्ने हुन्छ, अरूभन्दा एक्स्ट्रा मेहनत गर्नुपर्ने हुन्छ, अरूभन्दा एक्स्ट्रा कुद्नुपर्ने हुन्छ, एक्स्ट्रा आराधना गर्नुपर्ने हुन्छ। प्रभुले हामीलाई आशिष दिनुहुनेछ। आजको लागि यति नै। प्रभुले सबैलाई आशिष दिउँ। जय मसीह।